मिठो रहेछ पानी।
हो ल, एकदम यो तपाईँहरूकै लागि भनेर यहाँ चाहिँ सुविधा गरिदिनु भएको छ कि।
हजुर, एकदम सही।
ए खाजा खाने टाइम भयो बिचरा हो। ल, नमस्कार। पानीमा भिजाएर,
अलिक पानी भिजेर त
चिसो पानीमा, तातोमा भए ठिक हुन्थ्यो। भाइ चाहिँ यतिकै
त्यति खान्छु म, त्यति नै मिठो।
दिउँसोको खाजा है। जिन्दगीमा फेरि जसलेसँग चाहिँ यति डर लाग्छ कि भगवान्
काम न अब मनदेखि गरेपछि भइरहेको छ, गर्नै पर्छ।
है।
तर यो बोल्नु पर्दा सन्जिता धमाले बहिनीले मेयर साहबले उहाँको आफन्तहरूलाई मात्रै जागिर दियो भन्नुहुन्छ।
आहा आहा
उहाँ चाहिँ हामीसँग यहाँ आएर काम गरे हुन्थ्यो।
हो। रक गार्डन, त्यसरी रोज गार्डनमा आएको छु। अहिले चाहिँ म ट्याक्क रोज गार्डनमा छु भनेदेखि पारी रक गार्डन। त्यसै गरी यहाँ मितेरी पुल हामी देख्न सक्छौँ र यो रक गार्डन र रोज गार्डन, त्यसै गरी आराधरान श्रम संस्कृति पार्ककै हाराहारीको चाहिँ आज म तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म उमा चामलिङ राई र आज चाहिँ खासै म कुराकानी गर्दिनँ होइन, जस आफ्नै तरिकाले आज आफ्नै पाराको म केही जानकारी तपाईँहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अब आउनुहोस् हामी अगाडि बढौँ। आज म थोरै थोरै लोकेसन तपाईँहरूलाई सबैतिरको म देखाउन चाहन्छु। आजको दिनमा के कस्तो अवस्था रहेछ त रोज गार्डन, त्यसै गरी रक गार्डन, त्यसै गरी आराधरान, त्यसै गरी श्रम संस्कृति पार्कको। आउनुहोस् अब हामी अगाडि बढौँ है त। त्यसै गरी दर्शकवृन्द, म यो बिपी पार्कमा पनि छौँ र एकदम मजाको यो एरिया होइन, गजबको छ। र तर नि एकदमै अब चाहिँ हरियो झारहरू पलाउन सुरु भइसक्यो, लेउहरू पलाउन सुरु भएको छ। आज जस तपाईँहरूलाई म यहीँको हाराहारीको चाहिँ सबैको वरिपरिको चाहिँ केही दृश्यहरू होइन तपाईँहरूलाई देखाउँदैछु। आजको दिनमा आजको गतिविधि के कस्तो अवस्था रहेछ त होइन, अगाडि बढ्न गइरहेका छौँ। मैले तपाईँहरूलाई रोज गार्डन देखाइ, मितेरी पुल पनि देखाइहालेको छु थोरै थोरै है, धेरै चाहिँ होइन। र अब हामी यहाँबाट अगाडि बढ्दैछौँ र त्यसै गरी यहाँ बोट बिरुवा पनि भव्य रूपमा आएको छ होइन। यो बिरुवा हो, यो बिरुवाहरू हामी देख्न सक्छौँ। यो चाहिँ अब आउने शनिबारको लागि सायद होइन रोपिन्छ होला भन्ने मलाई लागिरहेछ। यो चाहिँ अस्ति आएको, अस्ति चाहिँ अब यहाँ अस्तिको शनिबार चाहिँ अब यो ग्याबिङ लाउने काम भएको हुनाले गर्दाखेरि यो बोट बिरुवा रोप्ने कार्यक्रम भएन। पक्कै पनि योपालि चाहिँ यो बोट बिरुवा रोप्ने कार्यक्रम हुन्छ होला भन्ने मलाई लागिरहेछ। यो चाहिँ जमुनाको बिरुवा हो होइन, एकदम गजबको छ जमुनाको बिरुवा र एकदम ठुलो पनि छ है, लगभग 2-2.5 फुटको छ। योपालि चाहिँ गजबले रोप्नुपर्छ, तपाईँहरू पनि आउनु होला है। पक्कै पनि लाग्छ मलाई होइन, योपालि चाहिँ पक्कै पनि बोट बिरुवा रोप्ने कार्यक्रम हुन्छ लागिरहेको छ। र अब हामी यहाँबाट अगाडि बढ्यौँ। एकदम आजको छोटो हुन्छ या लामो हुन्छ भिडियो थाहा छैन, जस सकेसम्म चाहिँ लामै बनाउने कोसिस छु। अब कतिसम्म बेटीले भ्याउँछ होइन, त्यतिसम्म चाहिँ म अब तपाईँहरूको माझमा सकेसम्म चाहिँ भिडियो लिएर आउने कोसिस गरिरहेको छु। अब अगाडि बढौँ हामी, यहाँबाट टक्कसँगले हामी अगाडि जाँदैछौँ होइन। र ट्याक्कसँग यता चाहिँ म छु, फेरि झोला पनि बोकिरहेको छु होइन। एकदमै गर्मी गर्मी छ, झोलामा निकै सामानहरू त केही पनि छैन भन्दाखेरि एउटा के अरे स्वेटर छ, ज्याकेट है, अनि त्यसै गरी बेटी पावर ब्याङ्क होइन, त्यसै गरी अब के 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 चाहिन्छ नि त है, त्यो भएको हुनाले बोक्नुपर्छ र पानी सानी बोक्नुपर्छ, तिर्खा लाग्छ। त्यही भएर अब हामी यहाँ श्रम संस्कृति पार्क प्रवेशमा आए, गेटमा आइसकेको छौँ। मेरो दिदी तपाईँ कहाँ?
आज अलिकति मौनतामा काम गरेँ।
ए के काम हुँदैछ?
अहिले चाहिँ त्यो पोखरेली ढुङ्गा झरेको रहेछ, त्यो माथि मौनतामा ओछ्याउनु पर्ने त्यही नै बोक्यो
ए अब काम सकेको?
गर्नु हुँदैछ। म चाहिँ मेरो काम छ र अलिक छिटै।
ए तपाईँ चाहिँ फर्किनु भएको डोको बोकेर है? आहा ल ठिक छ, पऱ्यो पऱ्यो है, डोको बोकेर कामै छैन
हजुर, अब डोको ल्याउनै पर्यो। हजुर, त्यो पानी परेपछि झन् सकिँदैन।
हो एकदम। ल मौनतामा काम थियो अरे, दिदी फर्किनु भएछ उहाँको आफ्नै कामले र म चाहिँ अब यहाँबाट टक्कसँग जाँदैछु होइन। र विशेष गरी यता हाम्रो सिस हुनुहुन्छ।
हाई दिदी, नमस्ते।
हाई नमस्कार, के कस्तो अवस्था छ हौ यो हाम्रो गाउँमा?
एकदम ठिकै छ, तर म चाहिँ आज अलिक बिरामी छु है।
ला के भयो?
टाउको दुखिरहेछ के भएर फ्यानमा बसिराखेर हो कि।
ओहो सन्चो छैन है, झन् चिसो फेरि फ्यान लाएर बस्नुभएछ, झन् चिसो।
अनि गर्मी हुन्छ एकैछिनमा, अनि फेरि लगायो।
अन्त है अहिले फेरि मौसमै त्यस्तै छ होइन, एकछिनमा गर्मी एकछिनमा
घाँटी दुख्ने, ठप्प भयो जस्तो हुने, फेरि फ्यान मारो एकछिनमा कस्तो हप्प भयो जस्तो हुन्छ।
भयो है।
त्यही माथि ज्याकेट लाएर बस्नुभएको रहेछ।
ज्याकेट त के गर्नु बर्खा भरे यसो आफूलाई ज्यानको सुरक्षा होइन।
पक्कै पक्कै एकदमै। हामी त नलाई हिँडेर यस्तो भइरहेको छ डरेर। अनि के कस्तो छ हौ ल, अब तपाईँको फेरि ग्राहकहरू आउनुभयो, मलाई डिस्टर्ब गर्नै नमिल्ने कुराकानी हामी कुनै दिन गर्नेछौँ। एकदम यो पानी त एकदम गजब हुन्छ। एकदमै। यो पानी चाहिँ जरुवा पानी हो कि, अनि यो टक्क हेर्नुहोस् त माथि छैन कहीँ पनि यसको त्यो झरेको ठाउँ, यो भित्रबाट चाहिँ पलाएर आएको उम्रेर।
दुईजना
ल खानुपर्छ है खाना, एकदम सफा पानी, एकदम जरुवा पानी।
नेचुरल।
मुख धुँदा हुन्छ?
ओहो मेरो मामा ओके हो, ल ठिक छ। यहाँ ल
त्यसको चाहिँ मुहान कहाँ छ हौ?
यसको म नै छैन।
भरे कि युट्युबमा आउँछ यो?
यो भरे युट्युबमै आउँछ।
तपाईँको च्यानलको नाम?
मेरो Uma online TV, Uma online TV.
हजुर, Uma online TV. हस्, भरे सब्सक्राइब गरिदिन्छु।
मलाई पनि देखाउनु न, मलाई पनि देखाउनु न पानी।
ए ए मेरो भान्जा कस्तो रहेछ पानी अब भनिदिनु, जरुवा पानी हो?
मैले देखाउँदिनँ। खै
हजुर,
मिनरल वाटर मिठो हो कि जरुवा पानी मिठो हो?
यो मिठो नि, यो मिठो नि हौ।
उयो यहीँ उम्रेको पानी मिठो छ,
ओहो हो, ल ल ल हाम्रो
चिसो पनि।
उमा अनलाइन टिभी भन्नुभयो होइन?
हजुर हजुर ल ओके
हस्, भरे सब्सक्राइब आउँछ है।
मेरो चाहिँ त्यो कट नगरिकन हाल्दिनँ नि।
ओके। ए हो, तपाईँको त एकदमै जस्ता कस्तै आउँछ है।
मिठो रहेछ पानी।
हो ल एकदम एकदम।
हजुर, एकदम सही।
यो तपाईँहरूकै लागि भनेर यहाँ चाहिँ सुविधा गरिदिनु भएको छ कि,
त्यो बोतलमा खाँदा हुन्छ होला है।
एकदम एकदम। बदल भन्दा त्यति खाँदा राम्रो, त्यति खाँदा सजिलो तपाईँलाई।
हजुर, यत्तिकै
ल
सरो ब्याग समात त सरो।
ल अब विशेष गरी म यहाँ पनि आइपुगिहालेँ। यहाँ हाम्रो जरुवा पानी भनेर चाहिँ खुब मैले गफ चाहिँ दिइरहेको छु, जरुवा पानी होइन भने मलाई मार्यो, तर यो जरुवा पानी नै हो, माथिबाट आएको पानी होइन, एकदमै यसको माथि उनी छैन, एकदम सफा पानी। त्यही भएर अहिले चाहिँ म आरा धरान जाने बाटो यो श्रम संस्कृति पार्क गेटैमा छु र अहिले चाहिँ यहाँ टिकट लिनेहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरू हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ टिकट लिनुहुँदैछ र त्यसै गरी यहाँ पानी यो होइन सानो धारा राखिदिनु भएको छ र यो खानेपानी हो कि होइन, यो पिउनु मिल्छ मिल्दैन भनेर चाहिँ कति आउनेहरूले भनिरहनु भएको छ। मैले मिल्छ जरुवा पानी हो भनेर चाहिँ भनिरहेको छु। यो जरुवा पानी नै हो, यो चाहिँ होइन बर्खामा मात्रै पानी आउँछ, अनि फेरि पछि हिउँदमा त अब आउँदैन है। यो बर्खामा चाहिँ त्यो जरुवा पानी भित्रभित्रबाट आएको पानी, तर एकदम सफा छ है। मैले चाहिँ धेरै खेप खाइसकेको छु, त्यो भएर पनि अब मलाई चाहिँ राम्रो लाग्यो, मिठो, त्यो भएर पनि अरूलाई पनि हुन्छ भनिरहेको छु, पक्कै पनि हुन्छ होइन। र यस्तै छ। अब तपाईँहरूलाई सकेसम्म मैले देखाउने कोसिस गरिरहेको छु। यसरी चाहिँ ल पानी खाइयो, मिठो रहेछ।
पानी मिठो छ नानी? कति राम्रो पानी नि।
कहाँबाट आउनुभएको आमाहरू चाहिँ?
हामी झापाबाट आएको है बहिनी।
ओहो झापाबाट है, my God. ल र अलिकति अब हामी यताभित्र गयौँ। यहाँ पर हाम्रो यो चौतारी यसरी चाहिँ भइसकेको छ निर्माण। हजुर। र अब हामी पर थोरै जानेछौँ, उहाँ दिदीबहिनीले काम गरिरहनु भएको छ, त्यहाँसम्म म गएर फर्किहाल्छु। र त्यसै गरी अहिले चाहिँ हामी श्रमदान चौतारीमा चाहिँ आइपुगेका छौँ। श्रमदान चौतारीमा हाम्रो मामा भान्जाले काम गरिरहनु भएको छ। लो मामा भान्जालाई पनि आज थोरै भेटौँ भनेर चाहिँ आइपुगिहाल्यो। के खाजा खाँदै? ए खाजा खाने टाइम भयो बिचरा हो।
चाउचाउ खाँदैछु।
ल ल ल नमस्कार।
नमस्ते।
पानीमा भिजाएर,
हजुर, पानी भिजाएर
अलिक असर
चिसो पानीमा, तातोमा भए ठिक हुन्थ्यो।
त्यतिकै खान्छु म,
भाइ चाहिँ यतिकै
त्यतिकै खान्छु म, त्यतिकै मिठाएर।
दिउँसोको खाजा है।
हजुर,
3 बजी खाजा
मामा चाहिँ पानीमा।
त्यहाँ काम गर्दैछौँ हामी, त्यहाँ अब ढलाइ
ए हो,
अहिले ढालाई गर्नु भने त्यहाँ गएर
गर्ने विचार, अब सानो ढलाइ गर्ने,
ए आज है, ए आज
त्यो हेर्न यस्तो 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 त्यो
अडेस लाग्ने भनौँ न, अडेस लाग्ने
2.5 लाख नै है।
भन्नुहुन्छ। अब अहिलेसम्म ऊ रजन भान्जा आइपुग्छु भन्थ्यो, आएको छैन, कतिखेर आउँछ सामान लिएर
भान्जा।
पक्कै पनि भनेपछि काम अब धमाधमी हुँदैछ अगाडि
काम धमाधम लाइनमा हुँदैछ।
चल्दैछ
अब
है, चलिरहेछ। मामा भान्जाको एकदम ठिक छ, रमाइलो काम छ। र अहिले चाहिँ खाजा खाने टाइम।
बिहान दिनमा आउनेछ तपाईँ त बिजी
म हिजो
बिहान बिहान अनि काम चल्दैछ नि, हाम्रो राम्रो काम चल्दैछ नि।
आज हो,
कोही बेला आउनु भएन नि त, बिहान भ्याउनु भएन होला।
म हिजो आज अलिक बिजी बिजी भएर भ्याउनै गाह्रो गाह्रो भइरहेछ कि, त्यही भएर चाहिँ।
त्यही त म आज देखिँदै रहेको तपाईँलाई, अस्ति कहिले पो देखिरहेको तपाईँलाई।
अस्ति शनिबार होला
अनि आज एकैचोटि
पक्कै।
सो एकदमै तपाईँहरूसँग हामी भेट्ने नै छौँ बेला बेलामा, अब तपाईँहरूसँग भेटघाट पनि गर्नुपर्छ होइन, के कसो हुँदैछ भनेर।
हुन्छ। अनि जान्नु त पऱ्यो नि त, जानकारी त
सो एकदम हो, पक्कै पक्कै एकदम हस्,
जानकारी गर्नु पर्यो। अब त्यो जुन पैसा दिन्छ लोन दिँदा तिनीहरूले जानकारी गराउनु पऱ्यो नि होइन।
हो पक्कै एकदम
अघि त्यही रड लगाए लगाएन, के लगाए लगाएन भन्छन्, अनि देखाएको देखाउनु पर्छ।
हो हो हो, त्यही त देखाउनु पर्यो है। त्यो भएर पनि हामी पनि कति काम अगाडि बढिरहेको छ भन्दै देखाउने कोसिस गरिरहेको छौँ होइन, देश विदेशसम्म पुर्याउने
अनि त्यही
सही हो नि तपाईँ, एकदम सही हो नि तपाईँहरूको यो जानकारी नि पाउनै पर्छ क्या खासमा चाहिँ।
कोसिस हो नि, त्यही भएर चाहिँ हो। हो
त्यसरी पायो भने खुसी लाग्छ नि त,
पैसा दिनेहरूलाई अब के बनायो के गरेन भन्छ।
हो
काम चल्दै रहेछ, राम्रो छ भन्ने कुरा थाहा पाउनुहुन्छ।
हो पक्कै एकदम हो।
टाढा बसे पनि काम थाहा पाउनुहुन्छ, त्यही राम्रो हो नि, जानकारी दिनुपर्छ।
सो अब भोलि फेरि हामी भेट्नेछौँ।
हुन्छ हुन्छ, हस् मामा।
हस्, Thank you. हस्। र दर्शक अब मामाहरूसँग पनि थोरै कुराकानी भयो आज, अलिक हल्का बिजी बिजी भएको हुनाले गर्दा पनि मैले थोरै थोरै मात्रै कुराकानी गर्ने कोसिस गरिरहेको छु। अघि चाहिँ मैले भनेको थिएँ म कुराकानी खासै गर्दिनँ कोहीसँग पनि, एक्लै थोरै तपाईँहरूलाई यताको दृश्यहरू मात्रै म देखाउँछु भनेर चाहिँ भनिरहेको थिएँ। आजको अवस्था के कस्तो रहेछ भनेर। त्यही भएर यो टाइलहरू चाहिँ यो चाहिँ आज मौनता क्षेत्रमा लाने काम हुँदैछ। अब माथिमा हामी जानेछौँ, दिदीबहिनीसँग हामी कुराकानी गर्नेछौँ है त। अब म त्यो बाटो जाँदिनँ, यो बाटो जाँदैछु टुङटुङ लाएर। अनि यहाँबाट गएर फेरि तल अर्को कार्यक्रममा जानुपर्ने हुन्छ। कार्यक्रम सुरु भइसकेको छ होइन, तर नि अब आइसक्यो थोरै त अब जानकारी सबैतिरको दिनै पर्यो, लिनै पर्यो है तपाईँहरूसँग, तपाईँहरूलाई अलिकति। त्यही भएर पनि अब छिट्टो छिटो हिँडिरहेको छु, भिडियो हलिरहेको होला, केही छैन। यसरी चाहिँ हामी मौनता क्षेत्र जाँदैछौँ। गलेमा यसरी जाँदैछु, गली पनि राखेँ। जिन्दगीमा फेरि जसलेसँग चाहिँ यति डर लाग्छ कि भगवान्। गले। ल अब लगभग म मौनता क्षेत्रमा आइपुगेँ। ओहो, निकै पो गाह्रो भयो त मलाई पनि। ल अब हामी यहाँबाट प्रवेश गर्नेछौँ। यता दुबो रोपेर चिटिक्कै बनाइसक्नु भएको छ र यता पनि अब हामी यसरी प्रवेश गर्नुपर्ने हुन्छ। ल है सबैजनालाई सेवा नमस्कार। आज थोरै थोरै हुनुहुँदो रहेछ दिदीबहिनी। र यो टाली ढुङ्गाको ल्याउनु भएको छ, म यता थोरै देखाउन चाहन्छु। ल यो चाहिँ दुबो रोपेको दुबो हो, हरियो भएको छ। र यसरी यो धुपीसल्ला पनि गजबको भएको छ। र अब मौनता क्षेत्रमा हामी आइपुगेका छौँ। मौन भएर बस्ने ठाउँ यो चाहिँ। ल यो धुपीसल्ला यसरी रोपिएको छ परैसम्म लाइन। र यहाँ चाहिँ अब होइन टाइल लाउनु पर्ने हुन्छ, त्यो भएको हुनाले आज टाइल बोक्ने काम हुँदैछ। त्यसै गरी बुद्धजीको प्रतिमा पनि आइसकेको छ। अब उहाँको अनावरण कार्यक्रम चाहिँ यो सबै सम्पन्न भएपछि हुन्छ। अनि अहिले चाहिँ अब होइन उहाँको अनुहार हामीले हेर्न सक्दैनौँ है, कस्तो खालको हुनुहुन्छ होला भन्ने चाहिँ त्यो तुलफुली त छ हामीलाई है, त्यही पनि अब अहिले हेर्न मिल्दैन। त्यो चाहिँ अब अनावरण कार्यक्रमको दिन चाहिँ हामी हेर्न सक्छौँ। र यसरी बनाइएको छ, यसरी टक्कसँगले। अब यहाँ चाहिँ पछि पानी हुन्छ, यहाँ वरिपरि पनि यसरी चाहिँ ठुलो नाली बनाइदिनु भएको छ यसरी सरर होइन टक्क। यो चाहिँ ग्रिन बुद्ध हो है। र यसरी वरिपरि सबैतिर, र यसको माथि चाहिँ टक्क पानी झर्छ झर्ना जस्तो। ओहो गजबको। ल ओहो ओहो ल यस्तो गजबको छ। पछि चाहिँ यस्तै ग्रिन बुद्ध भन्छन् क्या।
मौनता क्षेत्र शिलान्यास कार्यक्रमको यो चाहिँ कहिले भएको थिएन, 2080 चैत 27 गते भएको थियो। र प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, प्रमुख नगर उपमहानगरपालिका र आयोजक स्वतन्त्र दिदीबहिनी। हेर संस्कृति पार्क धरान 20 पर्छ यो चाहिँ। यसरी चाहिँ चिटिकै यो चाहिँ शिलान्यास कार्यक्रम हुँदाखेरिको यो ब्यानर होइन, अहिलेसम्म पनि छ। र यस्तै बुद्ध चाहिँ बन्छ कि पछि भनेर चाहिँ यो बनाएको देखाएको पनि छ। यस्तै बुद्ध बन्नेछ होइन। बुद्ध जहाँ बुद्ध त्यहाँ शान्ति हुन्छ। ल ल अब चाहिँ यहाँ बुद्धको स्ट्याचु होइन प्रतिमा पनि आइसकेको छ भनौँ न होइन। र अब यहाँ चाहिँ चिटिक्कै अब टाइल लाउने बोक्छु। ओहो दिदी बहिनीहरू हिँड्नुभएको ला छुट्टी अब। ओहो र यस्तो यो टाइल चाहिँ ल्याउनु भएको क्या, हाम्रो भारी परेछ। ओ my God. ल अब म दिदी बहिनी लाग्यो, म पनि झरेँ अब। जुसले रहेछ ए जुस। ओहो हाम्रो समला बहिनी धमाधम काम गर्नु हुँदैछ। यता दिदी बहिनी ढुङ्गा बोक्नु जानुभयो, धमाधमी हुँदैछ है काम। झुसले रहेछ कि यता त डर पो लाग्यो। र यता अब हाम्रो दिदी बहिनी रहेछ, समला बहिनी। थोरै अब गएर उहाँसँग त्यो 2 सेकेन्ड 1 मिनट जति कुराकानी गरौँ। तर नि झुसले झुसले रहेछ क्या।
तर चिन्दैन अरे नि।
बुइ म त मर्छु नि झुसले भनेपछि त।
उसले किरादेखि त हामी खेलिसक्यौँ।
हो डर लाग्दैन? म त साह्रै डर लाग्छ।
बानी बसेको नाना।
नचिले पनि त बुइ देख्दै
सर्प होला किरा छ, के के खालको किरा छ।
भनेपछि धमाधमी फारफुर हुँदैछ।
हजुर फारफुर नाना यतातिर घारी नै घारी यता फाड्यो अर्कोतिर पलाइहाल्छ नाना।
ओहो हो नि, कहाँ फारेर साध्यै छैन हेर त यति धेरै। तपाईँहरू दुईजना मात्रै हो त?
हजुर हामी दुईजना मात्रै हो सधैँ नै।
ओ नि लाई हाम्रो समला बहिनी र हाम्रो के अरे डायमन्ड बहिनी हेरे दुईजनाले यसरी फाडिरहनु भएको छ।
डायमन्ड
दर्शक नि हेर्नुहोस्, यो यस्तो जङ्गल होइन, यस्तो घारी हो, तर नि उहाँले चिटिक्क बनाएर यस्तो बनाइसक्नु भएको छ। ओहो उहाँ दुईजनालाई त धेरै धेरै धन्यवाद, धन्यवाद धेरै धेरै।
तपाईँहरूलाई।
यति धेरै अब यो जङ्गलमा यो घारीमा घारी सफा गर्नु भनेको चान्चुने कुरो होइन। अब हामीलाई यहाँ त्यतिकै हिँड्दा त डरले झुसले किरा देखेर सातो गइसक्यो मेरो।
हजुर नाना गाह्रो छ है, गाह्रो छ नि, अब गाह्रो मान्नु भएन।
अनि यहाँ अनि काम गर्नु त कसरी भइरहेछ कामहरू
काम नाना अब मनदेखि गरेपछि भइरहेको छ, गर्नै पर्छ।
है?
तर यो बोल्नु पर्दा सन्जिता धमला बहिनीले मेयर साहबले उहाँको आफन्तहरूलाई मात्रै जागिर दियो भन्नुहुन्छ।
आहा आहा
उहाँ चाहिँ हामीसँग यहाँ आएर काम गरे हुन्थ्यो।
हो
यहाँ इन अफ के अरे उहाँले जागिरको होइन, हामीसँग जागिर खाने भए।
एकदम अफर छ उहाँको लागि छैन।
अनि यस्तो हामीसँग हजुर उहाँलाई अफर छ सन्जिता धमलालाई।
आहा तर सक्नु पर्यो, गफ मात्रै गरेर भएन।
हजुर सक्नु पर्यो, यस्तो घारीहरू सक्नु पर्यो, हामीसँग काम गर्न सक्नु पर्यो होइन नाना।
आहा
मेरो त यो भन्ने उ थियो कि अब हुन्छ नि कर्मचारी नगरको भन्छ त्यो बहिनीले धमला भन्नेले, तर यस्तो हामी यस्तो काम गरेर हामी सँगसँगै खट्नु चाहिँ सक्नु पर्यो।
हो आहा हो यसरी होइन।
हजुर उहाँलाई उसलाई कामको अफर छ, हामीसँगै नै काम खट्नु, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ इमान्दारताले होइन नाना, म त्यो भन्छु। अनि अरूले काम गर्नु इमान्दार हुनु पर्यो।
इमान्दारी हुनु पर्यो, गर्छु भनेर मात्रै भएन, सक्नु पनि पर्यो नि।
यसरी
अरू
जसले पनि कसले त गफ त लडाइहालिन्छ नि, काम हो सबैभन्दा काम।
हो
र हामीसँग सन्जिता धमलालाई चाहेर काम गर्नु पर्यो।
हो
उसलाई पनि जबको जरुरत रहेछ होइन। त्यो दिन त्यो त्यस्तो त्यस्तो अवैध कुरा गरेर हाम्रो धरानको चेली बेटीको माथि त्यस्तो अपमान शब्द लन्छना लाउनु, उसलाई त्यो उसलाई के अरे त्यो टाइम निकालिराख्नु परेन, हामीसँग काम गर्नु पऱ्यो भने त्यो खोज तलास गरिराख्नु पर्दैन क्या।
परेन परेन भने।
अनि।